आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। किसानले प्रयोग गर्ने ट्र्याक्टरको मूल्य महँगियो। भ्याट छुटको सुविधा हटाएपछि महँगो टयाक्टरले किसानको लागत बढ्दा उत्पादन घट्ने अवस्था। मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसक्दा कृषिको विकास हुन नसकेको कृषिमन्त्री रामकृष्ण यादवको भनाई। अब संघीय संरचनामा कृषिको विकास सम्भव भएको दाबी। गैरसरकारी संघ संस्थाले सार्थक परिणाम आउने गरी जनताको पक्षमा काम गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले आफ्नो पदीय मर्यादा भुलेर चिनियाँ कम्पनीसँग समझदारी गरेको भन्दै छानबिन भइरहेको सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायको भनाई। दक्षिण एशियाली क्षेत्रको विकास शान्ति र स्थिरताबाट मात्र सम्भव हुने नेकपा एमालेका नेता माधव कुमार नेपालको भनाई। लोकतन्त्रलाई संस्थागत विकास गराउँदै जीवन्त बनाउन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एक अर्कालाई सम्मान गर्नुपर्नेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षदेखि किसानले खेतीबारी जोत्न प्रयोग गर्ने ट्र्याक्टरमा भ्याट छुटको सुविधा हटाएपछि नेपाली बजारमा यसको मूल्य महँगिएको छ। यसले कृषि उत्पादन वृद्धि गर्ने सरकारी नीति एकातिर र व्यवहार अर्कातिर रहेको देखिएको छ भने किसानको लागत बढ्दा उत्पादन घट्ने अवस्था सिर्जना भएको छ। वर्षेनी ठूलो परिमाणमा कृषिजन्य उत्पादन भित्र्याउँदै आएको मुलुकका लागि सरकारी निर्णयले झन प्रतिकूल अवस्था उत्पन्न भएको हो। आर्थिक विधेयक 2074 र 75मा भ्याट नलाग्ने सूचीको अन्य शीर्षकमा राख्दै आएको ट्र्याक्टर हटाइएपछि भन्सार विभागले 13% भ्याट तिरेर मात्र छुटाउन सर्कुलर गरेको छ। यसको प्रत्यक्ष मारमा किसान परेका छन्। उनीहरूले खरिद गर्ने ट्र्याक्टर अब 13% महँगो हुनेछ। साउन 1 देखि लागू भएको यो प्रावधानका कारण त्यस यता भन्सार पास गरेर ट्र्याक्टर नेपाल भित्रन सकेको छैन। कृषि प्रयोजनमा प्रयोग हुने ट्र्याक्टरमा भ्याट लगाएपछि किसान तथा आयातकर्ता मारमा परेका छन्। यस्तै सरकारले 1800 सीसी इन्जिन क्षमतासम्मका ट्र्याक्टरमा ट्रेलर राख्न पाइने उल्लेख गरेको छ। त्यसले पनि 1800 सीसी भन्दा बढी इन्जिन क्षमताका ट्र्याक्टरमा भ्याट लगाइएको व्यवसायीको गुनासो छ। आर्थिक विधेयकमा कुरा बाझिएपछि व्यवसायीले अर्थ मन्त्रालय तथा भन्सार विभागलाई पटक पटक जानकारी गराउँदा समेत सरकारले कुनै चासो नदिएको व्यवसायीको भनाइ छ। 1000 सीसी इन्जिन क्षमता भन्दा कमका ट्र्याक्टरमा पुरानै व्यवस्था गरिएको भए पनि यसभन्दा बढी क्षमताका ट्र्याक्टरमा भने 13% भ्याट लगाएको हो। कृषि प्रयोजनमा प्रयोग हुने भन्दै सरकारले यसअघि सबै खाले ट्र्याक्टरमा 4.5% भन्सार बाहेक अन्तशुल्क र भ्याट मिनाहा गर्दै आएको थियो। सरकारले यसबारे कुनै प्रतिक्रिया नदिएकाले व्यवसायीहरू 13% भ्याट तिरेरै भए पनि ट्र्याक्टर छुटाउने मनस्थितिमा पुगेका छन्। यसको प्रत्यक्ष प्रभाव किसानमा पर्ने भएको छ। यसले कृषिको लागत समेत बढ्ने निश्चित छ। सरकारले यसबारे बेलैमा नसोच्ने हो भने कृषक ठूलै मारमा पर्नेछन्। सबैजसो ट्र्याक्टर कृषि प्रयोजनमै प्रयोग हुने गरेकोमा सरकारले के आधारमा भ्याट लगाउने निर्णय गर्यो, व्यवसायी अन्यलमा परेका छन्। तराई क्षेत्रमा अधिकांश 1000 सीसी भन्दा बढी इन्जिन क्षमताका ट्र्याक्टर कृषि प्रयोजनका लागि बिक्री हुनेछ। किसानले कृषिकै प्रयोजनका लागि अन्य काममा प्रयोग गर्दै आएकाले यसमा समस्या देखिएको हुन सक्ने अनुमान गरिएको छ। नेपालमा हाल 22 कम्पनीका ट्र्याक्टर बिक्री हुँदै आएको छ। गत वर्ष देशभर 10,000 भन्दा बढी ट्र्याक्टर बिक्री भएको विक्रेताहरूले बताएका छन्। विगतमा सरकारले ट्र्याक्टरमा कुनै वर्गीकरण नै नगरी 4.5% भन्सार मात्र लिँदै आएको थियो भने भ्याट र अन्तशुल्क लाग्दैन थियो।
तर नयाँ आर्थिक वर्षदेखि लागू हुने गरी किसान तथा व्यवसायीसँग छलफल नै नगरी 1000 सीसी भन्दा बढी क्षमताका ट्र्याक्टरमा 13% भ्याट लाग्ने व्यवस्था गरेको छ। यसले किसानलाई ट्र्याक्टर महँगो पर्ने देखिएको छ। कृषि मन्त्री रामकृष्ण यादवले मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसक्दा कृषिको विकास हुन नसकेको बताउनु भएको छ। कृषि टेलिभिजनको नियमित प्रसारण हुने कार्यक्रम कृषि संवादमा बोल्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। 2046 साल यता मुलुकमा विभिन्न व्यवस्था परिवर्तन भए पनि संस्थागत हुन नसक्दा अस्थिर राजनीतिका कारणले कृषिको क्षेत्रमा सोचे जति विकास हुन नसकेको मन्त्री यादवको भनाइ थियो। उहाँले अब मुलुक संघीय संरचनामा गइरहँदा कृषिको विकास सम्भव भएको दावी गर्दै निराशाले मात्र प्रतिफल नदिने भन्दै सकारात्मक सोचका साथ अघि बढे कृषिबाटै मुलुक समृद्धि सम्भव भएको भनाइ थियो। मन्त्री यादवले नेतृत्वले पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा नराख्नु र कृषि क्षेत्रलाई हेला गर्ने दृष्टिकोण पनि कृषि विकासको बाधक भएको भनाइ छ।
राजनीतिक अस्थिरताको कारणले गर्दा पनि अगाडि बढ्न सकिरहेको छैन। तर यो अवस्थामा चाहिँ कृषि क्षेत्र निश्चित रूपमा अगाडि बढ्न सक्दैन। यसमा परिवर्तनको आवश्यकता छ, कृषि क्रान्तिको आवश्यकता छ र कृषि जबसम्म कृषि क्षेत्रलाई व्यवसायीकरण गरिँदैन र कृषिलाई तपाईँको प्राथमिकतामा राखिँदैन तबसम्म वास्तवमा मलाई के लाग्यो यो कृषि पेसा सम्मानित पनि हुँदैन र कृषि पेसा तपाईँको आय मूलक र आय आर्जन मूलक र तपाईँको यो मुलुकलाई आर्थिक दृष्टिकोणले बल पुर्याउने किसिमको तपाईँको यो क्षेत्र बन्न सक्दैन।
कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन,
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
राष्ट्रपति विद्यादेवी भण्डारीले गैर सरकारी संघ संस्थाले सार्थक परिणाम आउने गरी जनताको पक्षमा काम गर्नुपर्ने बताउनु भएको छ। 38औं सामाजिक सेवा दिवसको अवसरमा समाज कल्याण परिषदले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। मुलुकको राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा गैर सरकारी संघ संस्थाले निष्पक्ष, पारदर्शी र जवाबदेहीपनलाई व्यवहारमा उतारेर सार्थक परिणाम आउने गरी काम गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले सेवा नै धर्म हो भन्ने समाजमा प्रचलित लोकप्रिय उक्तिलाई आत्मसात गरी सामाजिक सेवाको क्षेत्रमा सक्रिय रूपमा संलग्न हुन सबैलाई आग्रह गर्नुभयो। सरकारका विभिन्न निकायद्वारा गठित र संरक्षित संघ संस्थाको भूमिकालाई थप परिणाममुखी बनाउन नियमन तथा अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने राष्ट्रपति भण्डारीको भनाइ छ।
वृद्ध वृद्धा हेरचाह, बालबालिका संरक्षण तथा शिक्षा दीक्षा, अर्बुद रोग निवारण, राहत तथा उद्धार जस्ता परोपकार कार्यमा सरकारका विभिन्न निकायद्वारा गठित र संरक्षित सङ्घ संस्थाको भूमिकालाई पनि थप परिणाममुखी बनाउन नियमन तथा अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनु पर्दछ। सामाजिक क्षेत्रको विकासमा गैर सरकारी संस्थाबाट गरिएको योगदान सराहनीय छ। गैर सरकारी संस्थाहरू सरकारको विकासका साझेदारको रूपमा कार्यरत छन्। गैर सरकारी सामाजिक सङ्घ संस्थाहरू उद्धार, कल्याण, आय आर्जन, सामुदायिक विकास, सचेतना तथा आर्थिक तथा सामाजिक सशक्तिकरण र रूपान्तरणका क्षेत्रमा महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरी आफ्नो भूमिकालाई आम जनसमुदायमा पुर्याउन सफल भएका छन्। तथापि गैर सरकारी संस्थाको सङ्ख्यात्मक वृद्धिसँगै गुणात्मक पक्षलाई आत्मसात गर्दै सङ्घ संस्थाको निश्चित आधारमा वर्गीकरण गर्ने, गरेका कामको प्रभावकारी अनुगमन गर्ने, गैर सरकारी संस्थाका गतिविधि र उपलब्धिको सार्वजनिक गर्ने, यिनको कामलाई संस्थागत गर्ने, मुलुकको राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा गैर सरकारी सङ्घ संस्थालाई निष्पक्ष, पारदर्शी र जवाफदेहीपनालाई व्यवहारमा उतारेर सार्थक परिणाम आउने गरी परिचालन गर्ने नीति अवलम्बन गर्नु अहिलेको आवश्यकता हो भन्ने मलाई लागेको छ। हुनुहुने सम्पूर्ण वरिष्ठ समाजसेवीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो सामाजिक सेवा दिवसको सन्दर्भमा उहाँहरूलाई यस्तै सामाजिक सेवा गर्ने प्रेरणा सधैँ मिलिरहोस् भन्ने पनि म चाहन्छु।
परिषदले यस वर्षको तुलसी मेयर समाजसेवा पुरस्कार एबीसी नेपाल नामक संस्थालाई प्रदान गरेको छ। पुरस्कारको राशि 1 लाख रहेको छ। त्यसैगरी समाजसेवा पुरस्कार 2074 समाजसेवी शान्ता श्रेष्ठ, सङ्गीता पन्त र विद्याकर खतिवडा लगायत 7 जनालाई प्रदान गरिएको छ। पुरस्कारको राशि जनही 21,000 रहेको छ। सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले आफ्नो पदीय मर्यादा भुलेर चिनिया कम्पनीका प्रतिनिधिसँग सार्वजनिक खरिद ऐन विपरीत गएर समझदारी गरेको भन्दै छानबिन भइरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लबले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा सभापति उपाध्यायले अन्तर्राष्ट्रिय बोलपत्रबाट सबैभन्दा सस्तोमा बनाउन सक्ने कम्पनीलाई आयोजना दिनुपर्नेमा त्यसो नगरिनु दुःखद रहेको बताउनुभयो। विद्युत ऐनको दफा 35 अनुसार कुनै पनि संस्थालाई जलविद्युत आयोजना निर्माण सञ्चालनका लागि सम्झौता गरेर दिन सकिने प्रावधान टेकेर आयोजना दिएको भन्दै उहाँले राजनीतिको आडमा भ्रष्टाचार संस्थागत गर्ने प्रपञ्च भएको बताउनुभयो। सभापति उपाध्यायले अदृश्य तवरले गरिएको सम्झौता खारेज गरेर नयाँ आधारमा आयोजना अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका नेता आनन्द पोखरेलले बुढीगण्डकी जलविद्युत आयोजना पनि स्वदेशी श्रम र सिपमा नै निर्माण गर्न सकिने धारणा राख्नुभयो। संघीय समाजवादी फोरमका नेता डाक्टर शिवप्रसाद यादवले विदेशी विवादास्पद कम्पनीलाई आयोजना दिएकोमा असन्तुष्टि जनाउनुभयो।
जहाँ उहाँले एमओयुमा सही गर्नुभएको छ, एकातिर चाहिँ ठेकदारको चाहिँ उसको पहिचानसहित परिचयसहितको सिग्नेचर छ भने अर्कोतिर चाहिँ जनार्दन शर्मा भनेर माथि जो सही गर्नुभएको छ, यसले के देखाउँछ भने जनार्दन शर्मा भन्ने व्यक्तिले बुढी गण्डकीको कारोबार गर्न मिल्दैन। या त मन्त्रीले मिल्छ, ऊर्जा मन्त्रीले मिल्छ, यो मन्त्रीको हैसियतले सही गर्नु पर्यो, या चाहिँ त्यहाँ सचिवले सही गर्नु पर्यो, होइन भने जनार्दन शर्माको नामबाट कुनै चिनिया कम्पनीको चाहिँ अर्को पार्टनरसिपमा राखेर जुन सही सिग्नेचर गर्ने गरिएको छ, यसले के देखाउँछ भने त्यहाँ व्यक्ति अब राज्यले बुझ्दाखेरि जनार्दन शर्मालाई कसरी बुझ्ने होइन? त्यहाँ त्यो उहाँ कि त मन्त्री हुनुहुन्थ्यो भने उहाँले मन्त्री लेख्न सक्नु पर्थ्यो, तर मन्त्री उहाँले लेख्ने हैसियत गुमाइसक्नु भएको थियो, किनकि उहाँ अब अर्को मन्त्रीमण्डलमा सामेल हुने अवस्थामा हुनुहुन्थ्यो। तर जनार्दन शर्मा एकातिर एकातिर चिनिया ठेकदारको एउटा पहिचान सहित सिग्नेचर गर्ने कुराले के गर्छ भने राज्यको एउटा जुन खालको राष्ट्रिय गौरवको योजनामाथि खेलवाड गर्ने जुन कुरा भयो, यो चाहिँ सरासर बन्देजपूर्ण छ।
कायम गर्न, भ्रष्टाचार मुक्त गर्नको लागि अहिलेसम्म हाम्रो सार्वजनिक खरिद ऐनले जे अङ्गीकार गरेको छ त्यो अङ्गीकारको आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता हो। यो आवश्यकतामा लेखा समितिले उचित निर्णय गर्ने कुरा प्रतिबद्धता आइसकेको छ। त्यसकारण म यो बुढी गण्डकी लगायत थुप्रै आयोजनाहरू स्वदेशी पुँजी मार्फत गर्नुपर्छ र स्वदेशी पुँजी सबैबाट सकेको जोइन्ट भेन्चर पनि नेपालको नेतृत्वमा गर्नुपर्छ अरू आयोजना पनि। र अरू कतिपय आयोजनाहरू पनि हामीले अन्तर्राष्ट्रिय बिडिङ मार्फत दिने परिपाटीलाई विकास गऱ्यौँ भनेदेखि यो अहिले उठेका प्रश्न आउँदैन। त्यसले म विनम्र अनुरोध गर्न चाहन्छु, राजनीतिक नेताहरू अहिले राजनीति राजनीतिक नेतृत्वप्रति जुन खालको जनताले गम्भीर प्रश्न उठाएका छन्, नेताहरूले निर्णय गर्दाखेरि कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, मुलुकलाई एउटा बदनाम गर्छन् भन्ने जुन खालको संस्कृति स्थापित भएको छ, त्यो अरू कसैले होइन, तपाईँहरूको कारणले गर्दाखेरि ती कुरा भएका हुन्।
योजना कसैलाई दिने र त्यो योजना गर्ने संस्थाहरूलाई पनि थाहा छ उनीहरू गर्न सक्दैनन्, तर त्यही नाउँमा हाम्रा योजनाहरूलाई अल्मलाउने जुन चलखेल भइरहेको छ त्यसको एउटा कडीको रूपमा अहिलेको सरकार भएको छ। त्यसले गर्दा त्यसमा छानबिन हुनुपर्छ, त्यसमा अनियमितता भएको छ र दोषी ठहरिएमा कारवाहीको भागी स्वयं मन्त्रीजी पनि हुनु पर्नेछ। त्यसले गर्दा त्यसमा चाहिँ प्रश्न धारणा छ। हाम्रो देशमा जुन नियम कानुन छ प्रतिस्पर्धाको हिसाबले, त्यो हिसाबले चाहिँ हुनुपर्छ। यस्तो किसिमले मनोमानी ढङ्गले कसैलाई दिन पाइँदैन।
गत जेठ 9 गते मन्त्री परिषदले सो आयोजनाको आवश्यक प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक स्वीकृति दिएको र जेठ 21 गते आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग तत्कालीन ऊर्जा मन्त्री शर्माले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। नेकपा एमालेका नेता माधव कुमार नेपालले दक्षिण एसियाली क्षेत्रको विकास शान्ति र स्थिरताबाट मात्र सम्भव हुने बताउनु भएको छ। दक्षिण एसियाली मुलुकलाई चीनसँग जोडेर आर्थिक विकास गर्नका लागि आएको अवधारणा वान बेल्ट वान रोड प्रस्तावमा छलफल गर्न शुक्रबारदेखि काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। उहाँले $1 भन्दा कम आम्दानी हुने यस क्षेत्रका जनताको आर्थिक विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले सम्मेलनले यस क्षेत्रका जनताले भोगेका समस्या तथा विकासका प्रयासबारे आआफ्नो अनुभव आदान प्रदान गरी निष्कर्ष निकाल्न आग्रह गर्नुभयो।
Gives emphasis on a idea of shared future and cooperation among nations. India has developed an Act East policy as a foreign policy priority to bring about economic integration of the wider South Asian region, linking India with ASEAN countries. Shared benefits so that no country in Asia is left behind in the race of development. These initiatives are important if a new economic world order is to be imagined. It is important to build a more rational and equitable world. Since a long time, the historical links between Nepal, China, and India have been essential in diffusing culture, art, religion, and science, as well as economy with each other. This significant cultural dimension makes our relationship unique. This unique relationship, if given new forms of cooperation, can benefit entire South Asia.
Tulsilal Amatya स्मृति प्रतिष्ठान र पुष्पलाल श्रेष्ठ स्मृति प्रतिष्ठानले संयुक्त रूपमा शुक्रबार आयोजना गरेको सो दुई दिने सम्मेलनमा चीन, भारत, बंगलादेश, पाकिस्तान तथा नेपालका प्रतिनिधि सहभागी छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रलाई संस्थागत विकास गराउँदै जीवन्त बनाउन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एक अर्कालाई सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। सुशील कोइराला मेमोरियल फाउन्डेसनले शुक्रबार काठमाडौँमा गरेको संविधान दिवसका अवसरमा स्थानीय तहको निर्वाचन र संविधान कार्यान्वयन विषय कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। तीन अङ्गबीच एक अर्काका सम्मानले लोकतन्त्रलाई बलियो बनाउने र संविधानले पनि यही परिकल्पना गरेको बताउनुभयो। यादवले स्थानीय निकाय र प्रदेश प्रतिनिधि सभाका निर्वाचन सम्पन्नपछि मात्र संविधान कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलले भाग लिनु सकारात्मक भएको भन्दै उहाँले आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाका निर्वाचनमा पनि यस्तै सहभागिता रहने विश्वास व्यक्त गर्नुभयो।
मलाई चिन्ता छ कि म पनि गणतन्त्रको पहिला राष्ट्रपति सौभाग्यले देशले मलाई आशीर्वाद दिएर मेरो हातबाट तपाईँको के भन्छ जनताको सामने जनताको नासो दिएको छु। यो लागू भएर गइदिए भने तपाईँको म पनि सफल हुन्छु, राष्ट्र सफल हुन्छ। त राष्ट्रको सफलताको साथसाथ मेरो सफलता पनि हुन्छ कि म पहिला राष्ट्रपति चाहिँ गिन्तीमा रहिरहन्छु। यसमा धेरै अल्ट्रा लेफ्टिस्टदेखि अल्ट्रा राइटिस्टदेखि र लोकतन्त्रवादी सारा हामी एक ठाउँमा आएका छौँ र हाम्रो जस्तो भूगोलको विविधता छ त्यस्तै हाम्रो तपाईँको समाजको विविधता छ। यसलाई एकताबद्ध लगेर एकताबद्ध गरेर लग्न अप्ठ्यारो छ र त्यो अप्ठ्यारालाई छलफलको द्वारा जब लोकतन्त्रमा हामी स्वीकार गरेका छौँ, म के भन्न चाहन्छु कि जो अहिले परम्पराबाट छलफल गर्दै अगाडि बढाउँदै गयो भने मलाई लाग्छ कि कहिले समस्या आउँदैन। कि हामी एउटा गुण छ हाम्रो नेपालीमा, त्यो चाहिँ कहीँ हामी मधेसका हौँ, पहाडका हौँ, हिमालका हौँ, कि बिर्सिन्छु धेरै कुराहरू धेरै चाहन्छ।
कार्यक्रममा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मीले संविधान प्रदत्त अधिकारलाई जनताले अपनत्व गरी त्यसलाई व्यवहारिक रूपमा अनुभूत गर्न नसकेसम्म संविधान कार्यान्वयन नहुने तर्क गर्नुभयो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। किसानले प्रयोग गर्ने ट्र्याक्टरको मूल्य महँगियो। भ्याट छुटको सुविधा हटाएपछि महँगो टयाक्टरले किसानको लागत बढ्दा उत्पादन घट्ने अवस्था। मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसक्दा कृषिको विकास हुन नसकेको कृषिमन्त्री रामकृष्ण यादवको भनाई। अब संघीय संरचनामा कृषिको विकास सम्भव भएको दाबी।
गैर सरकारी संघ संस्थाले सार्थक परिणाम आउने गरी जनताको पक्षमा काम गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले आफ्नो पदीय मर्यादा भुलेर चिनिया कम्पनीसँग समझदारी गरेको भन्दै छानबिन भइरहेको सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायको भनाई। दक्षिण एसियाली क्षेत्रको विकास शान्ति र स्थिरताबाट मात्र सम्भव हुने नेकपा एमालेका नेता माधव कुमार नेपालको भनाई। लोकतन्त्रलाई संस्थागत विकास गराउँदै जीवन्त बनाउन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एक अर्कालाई सम्मान गर्नुपर्नेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 01 26 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।